पानी हाल्नु।
पानी हाल्नु।
यो तपाईँको उयो गाडीमा राख्ने भने त त्यस्तो हुनुहुन्छ नि।
यो तपाईँको गाडीमा राख्ने
अब तपाईँ क्यामेराम्यान हुनुपर्छ र फेरि टिको लगाइदिनु। त्यसो गर्ने होइन, म भिडियो बनाउने हो भने त
पहिला तपाईँ अलिकति
बाहिर टर्न। पहिला आफै हिरो बन्नु पऱ्यो,
हेलो नमस्कार, सम्पूर्ण युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म यम महादेव
त्यही भएर त मैले खाली दिँदा हुन्छ
आफै टिको लगाएर
विकको तर्फबाट नमस्कार।
टिको लगाइदिनु पर्छ। ठुलो बडा भयो भने यस्तो हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा यो विजयादशमी बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना अनि यो आउँदै गरेको हाम्रो दीपावली अनि छठ पर्वको पनि तपाईँहरूमा धेरै
ल। बुढीले बुढो हुँदा पनि के आशिष दिनु, बुढो नै भगवान् हो भन्छ
त्यति त
धेरै
होइन।
जान्नु रहेछ।
शुभकामना।
म नै आशिष जान्ने बुझ्ने आफै भएपछि अब अरूले के सिकाउँछ होइन त?
आज चाहिँ हामी दोहा कतारमा यो दसैँ प्रोग्राम आफ्नो दाजुभाइ दिदीबहिनीहरू भेट भएर अब टिका लगाउने प्रोग्राम गरिरहेका छौँ, कार्यक्रम छ।
ल भेरी गुड।
आउने त म आऊ।
यहाँ चाहिँ मेरो ज्वाइँले मेरो बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ, बहिनीले चाहिँ टिका ग्रहण गर्दै हुनुहुन्छ।
ल दक्षिणा त आफू नाच्ने दिने पनि दिने चलन छैन।
दिनु न।
अब विदेशमा भएर पनि आफ्नो कामलाई थाती राखेर
ए ल छोरा आइज।
सकेर हामीहरू चाहिँ यहाँ आज
अरू केही चाहिँदैन, छोरो भइदिए
अक्टोबर 2 तारिक बेलुकी हो। अब टिकाको सायद त अब गइसक्यो, अब कामले गर्दाखेरि हाम्रो टाइममा टिका लगाउन सकिएन।
मेरो आशीर्वाद त्यही हो, मेरो छोरो भइदियो।
अहिले चाहिँ हामी चाहिँ यहाँ टिका लगाउँदैछौँ।
यसरी औँलाले थेचे थेचे पारे पो टिका ओरिन्छ।
अब उहाँ चाहिँ मेरो भान्जा बाबु, अब
अब कहिले टिका लगायो थाहा हुन्न।
यस्तो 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 गर्नुपर्छ।
बाबा पनि यतै, आमा पनि यतै, छोरी छोरा पनि यतै।
ल
अब बाबुलाई चाहिँ टिका लगाइदिनुहुन्छ आमा बाबा र आमाले
दाहिनेपट्टि मैले, बायाँपट्टि आमा। ओके,
टिका लगाउँदै। हामी चाहिँ अब टिका प्रोग्राम हुँदैछ, यहाँ बाबुले चाहिँ टिका लाउँदै हुनुहुन्छ।
मेरो पनि केही खै फोटो दिनु
अब आमा र बाबाले चाहिँ टिका लगाइदिने, अनि जमरा पनि हामीले यहाँ जमरा राखेका थियौँ।
पर्दैन, ढोग्न बाउसँग त गले गला
ल यसो गर्नुहुन्छ।
जमरा पनि जौको जमरा, मकैको
मिल्नुपर्छ। ल ल ल ल
ल भयो, टिका जान्छ क्या।
मिक्स जमरा टिका लगाइँदैछौँ।
ल बाहिर भाउजू।
अब त्यस्तै गरेर फेरि अब ज्वाइँ र बहिनीले छोरालाई टिका लगाइदिइसक्नुभयो।
म त बुढालाई ढोक गर्ने बिर्सेको।
अब ढोकपेट गर्दै हुनुहुन्छ बाबुले।
अनि ल आफूले आफूले टिका लगाउनु है त
बाबा आमालाई हाम्रो परम्परा अनुसार आमा बाबालाई ढोक
है
यस्तो दिन आउने रहेछ है।
गर्ने चलन। अब त्यसपछि फेरि अब मेरो टिका लगाउने पालो आउँदैछ। मैले चाहिँ सबभन्दा पहिला चाहिँ अब निधार खाली राख्नु हुँदैन।
टिका लगाउनु पहिलो टिका हो।
अब मभन्दा ठुलो यहाँ कोही पनि भएन,
ल टिका लगाउनु वर्षको तेस्रो पहिलो टिका
ठुलो म भएँ यहाँ।
अब
अब मैले चाहिँ आफैले आफैले टिका लगाउँदैछु। अब टिका लगाएपछि बल्ल बल्ल टिका लगाउनुपर्छ।
मसँग आउँदैन,
ल अब मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ अब धेरै धेरै आशीर्वाद छ।
भाइको जाने हुनु, एटिएम कार्ड चाहिँ मलाई दिनु।
अब आशिक हाल्नु त त्यति आउँदैन। अब मैले चाहिँ उहाँलाई चाहिँ आशिक दिनुपर्छ। आशिक चाहिँ कसरी दिउँ भन्दाखेरि कस्तो भन्दाखेरि
लाइन जमरा एकछिन।
हिमाल जस्तो उच्च शिर होस्, नदी जस्तो लामो आयु होस्, आकाश जस्तो फराकिलो मन होस्,
हामीले त जमरा लाउने हो त नि, जस्तो रहर।
पाथी चाहिँ गाजिनु, दुबो चाहिँ मौलाउनु होइन,
बस बस हो, त्यति भन्दा
हिँड्दा ठेस नलगोस्, बस्दा केस नझरोस्,
ल
ल तपाईँले लगाइदिनु अब त्यहीँ बस्नु तपाईँहरू। अब हाम्रो
पहाड जस्तो छाती होस्, कसैले
यो पनि अब
यस्तो पो हो।
पनि केही गर्न नसकोस् पहाडलाई जस्तै।
यसो गरेर
अब नवदुर्गा भगवान्ले धेरै धेरै
त्यहाँ भाइलाई दिनु पहिले गर्छ।
ए भान्जा,
ए हुन्छ, यतिकै
आशीर्वाद दिउन्।
भान्जा बाबु,
समातिरहने होला।
भान्जाले लाउने होला नि मामाइतीको टिका।
मैले चाहिँ श्रीमतीलाई मैले टिका लगाइदिइसकेँ।
हुन्छ, यतिकै अट्काइराख्ने होला न।
अब त्यस्तै
यसो गर्नु,
त्यत्तिकै समातेर बस्नु।
छोराले
यसो मैले देखाइदिनु।
यसो र यता यता यता
श्रीमतीले चाहिँ श्रीमानलाई चाहिँ ढोक
अलि पानी
मान्छे देखाइदिनु यता।
लगाइदिइसक्यो, ढोक गर्नुभयो।
हालिदिनु पर्छ क्या नि, अलि ओमानो भयो नि।
सँगै लगाइदिने हो कि पालो
अब त्यसपछि फेरि मैले फेरि अब
ए यो त पहिले क्या
पालो?
सँगै लगाइदिनु छिटो हुन्छ नि।
ज्वाइँलाई टिका लगाइदिने। अब ज्वाइँलाई पनि अब आशीर्वाद त त्यही दिनु पऱ्यो होइन।
बहिनी र टिका लगाइदिन्छ।
हो नि
ल धेरै धेरै आशीर्वाद छ।
अब आशीर्वाद हाल्नु त अब बिस्तारै बिस्तारै सिक्नुपर्छ, जान्नुपर्छ, आशीर्वाद चाहिँ हाल्नुपर्छ।
हिमाल जस्तो उच्च शिर हुनु रे होइन है,
मनमा नै आशीर्वाद हालेर पनि अब खै के भने के भने हुन्छ होइन।
नदी जस्तो लामो है,
अब ज्वाइँलाई
टिका त धेरै भिजेछ नि,
फराकिलो मन हुनु रे होइन।
चाहिँ धेरै धेरै आशीर्वाद छ।
बिहानै भिजेको छ।
मेरो श्रीमतीको फुल खस्नु लाग्यो भन्नु बहिनीले चाहिँ ट्याक्क अराइदिइहाल्नुभयो। अब मैले चाहिँ ज्वाइँले टिका लगाइदिएँ,
दाहिने होइन ल यता।
दाहिने।
पहिलोचोटि ज्वाइँले टिका लगाइदिएको। अब अरू बेला घरमा हुँदा त अब अब बडा बाबा आमा
ए पर्दैन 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 के पर्दैन।
दक्षिणा पाइँदैन।
बाबा बाजे बोजूहरू आमाहरूले लगाइदिनु हुन्थ्यो।
पर्दैन पर्दैन, ए के को दक्षिणा
अब यहाँ चाहिँ अब ज्वाइँलाई अब ज्वाइँले यसो ढोक पनि गर्नु पऱ्यो होइन।
मन मन आशीर्वाद
ज्वाइँले चाहिँ है जेठान कहाँ गयो भन्ने हुन्छ।
है, तपाईँको मन मनले भने पुगिहाल्यो नि मलाई।
अब फेरि बहिनीलाई श्रीमतीले ज्वाइँलाई,
ठुलो दाइ
आज दुर्गा भवानीको टिका लगाएर
मैले चाहिँ बहिनीलाई लगाइदिनु पऱ्यो। अब हामी श्रीमान श्रीमतीले चाहिँ
आफूहरूले सघाएर पनि दसैँ तिहार सबै मान्नु पाइएछ।
हरन होस् हरन होस् भन्ने झन् झन् थपिँदै जान्छ।
ज्वाइँ र बहिनीलाई चाहिँ टिका लगाइदिनु पऱ्यो। ल दुवैजनालाई आटे ताकेको पुगोस्, कहिले दुखपित नहोस्, हिँड्दा ठेस नलगाओस्,
थपिनु राम्रो कुरा हो।
त्यो टिका बाक्लो भइसक्यो कि है।
बस्दा केस नझरोस्,
अलिकति पानी हाल्नुपर्ने हो।
लामो आयु होस्, पाथी चाहिँ गाजिनु, दुबो चाहिँ मौलाउनु।
मेरो टिका लगाउने आज त
अब नवदुर्गा भवानीले आशीर्वाद दिउन्,
अब पुरै गाउँभरि लाउनु पर्ने
त्यो
सधैँ सधैँ यस्तै नाता कायम रहिरहोस्।
ल भाउजू लगाइदिनु। ल यता।
ल बाबु त चाहिँ मामालाई लगाइदिनु
गोरु सिंह जस्तो भयो त यार।
दक्षिणा त भयो।
वर्षमा एकचोटि मात्र हो दाइ।
पर्दैन।
जय गाह्रो
यो हातमा त्यो रातो टिकाको अबिर बढी भएर ऊ हो।
दाइले लगाइदिइसकेको तिमीले?
अब यसो बहिनीलाई दक्षिणा दिनु पऱ्यो।
ल बाबु, अब मामा ठुलो मामा पऱ्यो है,
मन मन आशय हालेछ है।
अब
राम्रोसँग काम गर्ने, विदेश आएछ, घर परिवार राम्रोसँग हेर्नुपर्छ।
ल केटा उठ, तिम्रो लाउँछ लाउँदैन टिका?
अब
फेरि बहिनी फेरि बाबुलाई
लाउ न।
उठ माइला के हो र?
टिका लगाइदिनु पऱ्यो।
लाउँछ लाउँछ।
बाबुलाई पनि त्यही आशीर्वाद, ज्ञानी हुनु, बाबा आमाले भनेको मान्नु,
आइज।
अब उमेर छ अगाडि बढ्नुहोस्, भविष्य हेर्नुहोस्, उच्च विचार राख्नुहोस्।
बाबुले ठिकठाक काममा झ्याप्प लगाएर होइन।
नवदुर्गा भवानीले सधैँ दाहिने भएर अगाडि तपाईँको रक्षा गरिरहन् देवीले। ल अब जमरा लगाइदिने।
ल बाबुलाई लगाइदिउँ।
अब हाम्रो फुल भनेको जमरा,
ल मामा माइजूको तर्फबाट अब अरू बेला चाहिँ राम्रोसँग गरौँला है।
हाम्रो नेपालीहरूको चाडपर्व, धेरै
अब चाहिँ यस्तै जिन्दगी।
ओ केटा ल आऊ, तिम्रो पनि
चाडपर्वहरू हुन्छ।
ल बाबु, ल साथीहरू,
लाउने भएपछि
अब यसमा चाहिँ
ल यो राजीव र माइलालाई लगाइदिन्छौँ
ल।
कसैमा फुलमाला लगाउने, कसैमा पाथीको
हामीले, तपाईँहरूले भयो।
तपाईँ नलाउने
फुल, कसैमा सयपत्री फुल। ल बाबुलाई पनि दक्षिणा दिनु पऱ्यो।
टिका लाउने बेलामा।
अब के गर्ने, अलि झ्याम्मै
कहाँ गयो
मेरो
दिनुहुन्थ्यो, अब
मनोज?
भान्जालाई
सेलेरी नआएको बेला पऱ्यो।
मनोज,
अलि धेरै आशीर्वाद दिने हो पऱ्यो। आशीर्वाद त मन मनमा छ।
ल अब यो चाहिँ टिका टालो भयो।
ल राम्रोसँग
अब त्यसपछि फेरि अब मेरो श्रीमतीले भान्जा बाबुलाई टिका लगाइदिनु लाग्नुभएको छ।
गर, तिमीलाई आज दुर्गा भवानीको टिका लगाएर धेरै आशीर्वाद दिउन्,
मैले कभर लिनु नपरेको लुगा नफेर्ने
श्रीमतीले चाहिँ अब आशीर्वाद चाहिँ
सुक्ने पिउने हरण होस्,
कहाँ गएर फ्याँक्ने?
झम्मै दिए जस्तो छ बाबुलाई।
आँटेको ताकेको सबै पुगोस्। टिकाको जर्छ त्यो। ल भान्जालाई त
अब के गर्ने, अब नेपालमा बसेर अब रोजगार नहुने भयो, अब विदेश लाग्नै पर्ने।
टोपी लाउनु पर्छ क्या दसैँमा त जमरा लाउनलाई।
ए माइली लगाइदियो।
अब हामी त यहाँ फ्यामिली यतै
नमस्ते।
माइलीले ढोग्नु परेन भान्जाको खुट्टा।
भएको भएर अब फ्यामिली एक आपसमा टिका
यति हो।
ल ओ माइलो ल यहाँ भेट्न बल्ल बल्ल आइपुग्यो।
लगाइयो। तर अब कोही साथीहरूको त ए उहाँ हाम्रो चितवनको बहिनी हुनुहुन्छ,
उहाँ ढोका अगाडि पछाडि हो क्या एउटै आगो।
कहाँ तल्लोपट्टि बाटो तल्लोपट्टि घरको?
उहाँको चाहिँ अब घरमा
काजी बुवाको नाति हो कि?
बच्चा जन्मिएको भएर उहाँ चाहिँ
ए
ल
टिका लाउन भएन भन्नुहुन्छ।
काजी बुवाको
दाइजू
अब बहिनीले चाहिँ उहाँ छिमेकी बाबु
यो त भुइँको हो नि, यो हाम्रो।
यहाँ हाम्रो घर पछाडिको, मेरो घर पछाडिको
टाढीको सातो बाटोको छिमेकी बाबु हुनुहुँदैछ। उहाँ बाबुलाई चाहिँ फेरि ज्वाइँ बहिनीले चाहिँ टिका लगाइदिने हुनुहुन्छ।
सम्झ्यो भने सायद
बस्नु यहाँ, बस्नु, तपाईँ बस्नु, मैले बस्छु। ल एक्लै हुनुभयो, बस्नु।
अब यस्तै अब फ्यामिली भयो भने चाडपर्व भयो भने अलि त्यति रमाइलो हुँदो रहेछ।
यहाँ राखेको छु कि मैले।
अब फ्यामिली छैन भनेपछि त अब गर्नु त गर्छन् साथीभाइहरूले एक
लाउनु बाबु।
आउनु बाबु, छोइँदैन उहाँले लाउनुहुन्न।
आपसमा सबै साथीभाइहरू। अब नेपालीहरूले त अब अरूको चाडपर्व त मनाइहाल्छन् भनेपछि
हो त्यो मनोज र
बिस्तारै के
आफ्नो चाडपर्व त अब मनाउनै भयो।
मालालाई बोलाउनु। अब खै टङ्क बाबु र
अब भएन भने हामी चाहिँ अब फ्यामिली यहीँ, अब बहिनी ज्वाइँ पनि यहीँ, हामी श्रीमान श्रीमती पनि यतै,
यहाँ त सबै तपाईँको छरछिमेकी पो रहेछ नि त।
अब इष्टमित्र दायाँ बायाँको इष्टमित्र सबै यतै भएकोले हामीले चाहिँ राम्रै भयो।
हामी मात्रै अर्कै
ल बस अब त्यो कुना कुना बस।
जुनै चाडपर्व पनि राम्रोसँग मनाइन्छ।
क्यामेरा अन गर्नु
बर्थडेहरू, अब हाम्रो साउने सङ्क्रान्ति, यता सङ्क्रान्ति, उता सङ्क्रान्ति, धेरै चाडपर्वहरू हुन्छ हाम्रो चाहिँ।
त घाँटै गर्नुभयो
मनाइएको छ। अब ज्वाइँले चाहिँ आफ्नो साथीलाई चाहिँ टिको लगाइदिनु भयो।
लाउनु।
जमरा झ्याप्प दसैँ भनेको यो हो नि त तारा।
तपाईँको पालो। अनि तिमी लास्ट काम
झ्याप्प टिको लगाइदिनु भयो ज्वाइँले, बहिनीले पनि टिको लगाइदिनु भयो।
अँ, उहाँ बाबु हुनुहुन्छ।
उहाँ चाहिँ ज्वाइँको कम्पनीमै काम गर्ने साथी हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ कि हो।
अलि बढी आशीर्वाद है।
अनि उहाँ पनि ज्वाइँको कम्पनीमा काम गर्ने।
तिमीले अब यो गाडी चलाउनु छोड्यो, आशीर्वाद दियो, तिम्रो दुःख भयो धेरै।
अनि उहाँ चाहिँ हाम्रो नारायण यहाँ कतारमा आएपछि मेरो बहिनीले चाहिँ मेरो श्रीमतीले चाहिँ भाइ बनाउनु भएको छ उहाँलाई,
गाडी नभएसम्म काम छैन है।
मेरो भाइलाई त त्यस्तो आशीर्वाद दिएको है।
तिमीलाई दौडाएको दौडै गर्नुपर्छ, कहिले कहाँ दौडिनुपर्छ कहाँ दौडिनुपर्छ।
हाम्रो नारायण बाबु। ज्वाइँले टिको लगाइदिनु छ।
अब
कुमार यहाँ आइपुग्यो भने फोन आउँछ।
ल मेरो भाइले जहिले पनि मलाई साथ दिने
ज्वाइँले मुसु मुसु हाँस्दै के आशीर्वाद दिनुभयो खै।
त्यो फोन गर न त्यहाँबाट,
उहाँहरू चाहिँ अब सँगै काम गर्नुहुन्छ, उहाँहरू चाहिँ एउटै कम्पनीको।
होइन, मेरो
उहाँ चाहिँ अब हाम्रो केही
फोन त्यहाँ त मैले त राखेको।
दाहिने हात भएर जहाँ पनि खडा हुन्छु।
प्रोग्राम यताउता हुने बित्तिकै उहाँ चाहिँ एकदम आइराख्नुहुन्छ हामीसँग नजिक नाता काटिसक्नु भएको छ।
के तिमीले लगाएको भारा मैले गरिदिएँ।
अब बहिनीले भाइ भनेपछि मेरो पनि साला बाबु पर्नुभयो।
यही हो आशीर्वाद। भाइ मेरो भन्नु
के तपाईँलाई सोधेँ सबै कुरा।
अब टिका टालो अब कार्यक्रम अन्तिम अन्तिम हुँदैछ। ल बहिनीले पनि फेरि उहाँ नारायण बाबुलाई टिका लगाइदिँदै।
त्यो रिलेट टिका त निधारैमा ठेसार्नु के टु लगाइदियो तोत्रै।
हाम्रो टिकामा चाहिँ कलर बढी भएको भएर कि के हो, एकदम हातमा बढी कलर लागिरहेछ।
टिका लाउँदा नि कति कराएको र जे गर्दा पनि कराएको।
अब हामी चाहिँ रातो टिका लगाइन्छ, कसैले सेतो लगाउँछन्,
कुमार हिँडेको
पैसा हामीले
रातो सेतो।
तपाईँले पनि दिनु मलाई दिनु।
अब हामी चाहिँ रङ्गी
नमाने भयो।
हो र
बिरङ्गी
ल अब
पाएको रहेछ।
हुने भएर हामी चाहिँ रातो अबिर मिसाएर चाहिँ टिका टालो गरिन्छ।
तेरो पालो। ल अब तेरो पालो। के लाउनुहुन्न?
फलफुल पनि पाउनुभयो। अब उहाँ चाहिँ अब झ्याप्पै मोटाउनुहुन्छ कि अब फलफुल खाए।
गाह्रो छ।
पैसा चाहिँ गोजीमा हाल्नु न नारायण बाबु।
यो देखाउने मात्रै हो।
देखाउने अनुहार चाहिँ देखाइदिनु।
ए मलाई त फेरि अरू केही गर्न आउँदैन कि।
पैसा गोजीमा हाल्नु कि भाउजूले दिए पैसा
त्यहाँ सेकेन्ड चढेछ नि, सिधा बनाउनु, सिधा
भाइ
चल्दैछ चल्दैछ।
सिधा सिधा गर्नु।
दिन्छन् नि। अब दिनमललाई दिनु न नि, कसले नदियो भनेर अहिले दिनु।
ल अब मैले फेरि हाम्रो नारायण बाबुलाई चाहिँ अब टिका लगाइदिनु पऱ्यो।
क्यामेरा अलिक सिधा है।
हजुर।
ल ल, अब नयाँ नाटक गरिरहेछ होइन।
अब यस्तै हो, अब विदेशमा एक
दुर्गा भवानीले
अझै घनिष्ठ भनौँ।
आपसमा टिका ग्रहण गर्ने।
अझै घनिष्ठ नाता जोडिँदै जोडिँदै जाओस्।
अब उहाँलाई पनि
माता दुर्गा भवानीले रक्षा गरून्।
आशीर्वाद दिनुपर्ने, आशीर्वाद त दिइराखेको छ।
भर्खर बुढो भइरहेछ, आशीर्वाद त बिस्तारै बिस्तारै सिक्दै गरौँला।
राम्रोसँग काम गर्नु विदेशमा। अब बालबच्चा बाबा आमालाई सुख दिन्छु भनेर विदेश छिरेछौँ हामीहरू। यति टाढा आएर पनि अब
तपाईँले पनि त्यहीमा लगाइदिनु।
एक आपसमा साथीभाइ भेटघाट भएर टिका लगाइँदैछ।
रातै रातै भएको रे।
के
ल श्रीमती पनि टिका लगाइदिनुहुन्छ भाइलाई।
मन्दिरमा आशिक छ है।
अब यसपछि चाहिँ हाम्रो प्रोग्राम चाहिँ अब सायद तिहारमा हुन्छ। तिहारमा पनि अब यस्तै टिका टालो कार्यक्रम हुन्छ होला भाइ टिकाको दिनमा।
घाममा खटेको
अघि साह्रो थियो, अहिले मिलो भयो।
अब
दौड्न दौड्दा
दिलो हुने कोही साह्रो हुने।
शुक्रबार पऱ्यो भने त ठिकै हुन्थ्यो, अरू साथीहरूको सबै छुट्टी हुन्छ। तर अरू बार पऱ्यो भने चाहिँ अलि अप्ठ्यारो हुने, ड्युटी सकेर आएर कार्यक्रममा समावेश हुनुलाई धेरै टाइम लाग्छ।
कति गाउँ आउँदै कति त्यो पहिला पहिला हाम्रो त्यो
अब कसैको 5 बजे, कसैको 6, 7, 8 बजीसम्म ड्युटी हुन्छ।
600 500 550 600
अब ड्युटी गर्नै पऱ्यो, अब ड्युटी नगरेसम्म अब हुँदैन ड्युटी गर्ने। अब त्यसले गर्दाखेरि चाहिँ समस्या भएर शुक्रबार पर्दै भने चाहिँ ठिकै हुन्थ्यो। आज
तल चाहिँ नआउने, माथि माथि मात्र है त भिडियो।
ए बरै ए बरै दसी धारा पो नरो
त्यही भन्दा भन्दै उता डिग्रीको मोटायो।
हेलो नमस्ते।
ए आमा, दसी धारा पो नरो ए आमा, बाँचे पठाउला तस्बिरै खिचेर,
नमस्ते रे दाइले। नमस्ते।
कति धेरै छ
कस्तो लेख्यो नि भावीले
माने कान्छा बुढीले खान्छ कि भाउजूले टिक पारेर कि चाटी चाटी मिठो गरेर ला भन्न नपर्ने,
तपाईँले नखानुहुन्छ भने म यहाँ दिनुपर्ने।
घरमा मेरो छैन लौ
मान गर्न नपर्ने।
हेलो नमस्कार।
हजुर।
नमस्ते।
हो त्यो ठिक हुने के
नमस्कार
हे बरै
चम्चै छैन क्या।
नमस्कार हजुर।
हे बरै बाबा रुन्छन् लौ
नमस्कार। ल तपाईँलाई पनि नमस्कार।
स्टिलको चम्चा हे यहाँ त
वर्ष दिनलाई,
यस्तो चम्चा छैन भाइलाई।
होइन, एउटा चाहिँ हाल्नुपर्छ अरे कि
बाबा रुन्छन् लौ वर्ष
चक्कु भाइ नमस्कार।
त्योभन्दा अरू चाहिँ पाएन।
दिनलाई,
होइन, त्यो त मेरो
हजुर नमस्कार।
आमा रुन्छन् लौ
हेलो।
चम्चा एक प्याकेट किनेको
जुनीमा भरिलाई।
नमस्कार अङ्कल।
कस्तो राम्रो चम्चा थियो। त्यही छ कि मैले तपाईँलाई त्यही हेर्नु भनेको नि,
यहाँ
हस् त नमस्कार, बाबाई, फेरि भेटौँला।
अलिक भित्र छ त।
यहाँ।
अचार हालिदिनु।